विश्वको चर्चित पास अन्नपूर्ण सर्किटको प्रख्यात पास थोरङला भन्ज्याङ मनाङदेखि आरम्भ गरी मुस्ताङको मुक्तिनाथमा पदयात्राको आनन्द लिने गर्दछन् पदयात्राका शौकिनहरू। हामी पनि पदयात्रा भनेपछि हुरुक्क हुने भएकाले विशाल बान्जा, जोसेफ बान्जा, किशोर सर र म थोरङला पासमा आइपुगेका छौँ। हामीले मुस्ताङको मुक्तिनाथदेखि आरम्भ गरी मनाङ भ्याली छिर्ने अरूले भन्दा फरक अनुभव लिँदै थोरङला पासमा खुसीको सास फेर्दैछौँ। यति बेला सिधै माथि थोरङला हिमाललाई भुइँ कुहिरोको हुलले अहिले लुकाएर राखेको छ। माहौललाई अलिकति खलबलाएको छ सेतो कुहिरोको हुलले। थोरङला पासमा हामी 10 बजे आइपुगिसकेकाले उच्च गतिमा हावाको वेग चलेको छैन, त्यसैले रोमाञ्चित हुँदैछौँ हामी यति बेला। विदेशी पाहुनाहरूसँग हामी थोरङला पासमा।
Pozdrawiamy. Best wishes from Poland.
Manang भ्यालीमा प्रवेश गर्नको लागि ओह्रालो बाटोमा हर्षितका साथ ओर्लँदैछौँ। हिउँले पुरै पखालेर नुहाएर राखेकाले होला चौतर्फी नाङ्गा पठारमा चिल्ला ढुङ्गाहरूको साम्राज्यले ढाकेको देख्न पाउँदा अचम्मित हुँदै ओह्रालो कुइनोटोमा थकानको महसुस नगरी झर्दैछौँ। लेटार बस्तीमा प्रवेश गर्न पाउँदा हाम्रो छाती खुसीले चौडा भएको छ। यति बेला मनाङ भ्यालीलाई प्रथम पटक देख्न पाउँदा पुलकित भएका छौँ हामी। मनाङ भ्यालीभित्र पस्ने बित्तिकै बायाँतर्फ फुलेर बसेको गरा र कान्लाभरि फापरबारी सिधै तल पुच्छारमा नागबेली आकृतिमा सुसेलले आफ्नै लयमा बग्दै गरेको मर्स्याङ्दी नदी देख्दा खुसीको चौपट छ यति बेला हाम्रो। दायाँतर्फ पाक्नलाई तयारी अवस्थामा देखिँदैछ गुवाबारी। अहिले हामी मनाङ भ्यालीको प्राकृतिक सौन्दर्य देखेर लट्ठ भएका छौँ, मक्ख भएका छौँ। निलो आकाशमुनि शान्त स्वभावमा उच्च हिमाली बस्ती मनाङ गाउँको स्वरूप नजिकबाट निहाल्न पाउँदा।